दर्शकवृन्द, ग्रह शान्तिका औषधि स्नानसँग जोडिएका विषयमा हामी चर्चा गरिरहेका छौँ र आज शुक्रको ग्रह दोष हुँदाखेरि कसरी शान्ति गर्ने अथवा शुक्रका स्नानीय औषधिहरू के के हुन् ती विषयमा चर्चा गरौँ। किनभने ग्रह शान्तिका विविध उपायहरू छन्। तपाईलाई ज्योतिषीहरूले, गुरु पुरोहित आचार्यहरूले विभिन्न प्रकारका उपायहरू बताउनुहुन्छ। त्यसमध्ये औषध स्नान र औषध सेवनको एउटा विधि छ। खास गरेर केरलीय ज्योतिषमा यी विषयहरू चर्चा गरिएको छ। औषधम पथ्यमाहारम तैलाभ्यङ्गम प्रतिश्रयम रोगीभ्य श्रद्धया दद्यात रोगी रोग निवृत्तये। अर्थात् औषधम भनेको रोगीलाई ग्रहको दोषले, कुनै पनि ग्रहको दोष लागेर ग्रहका कारणले गर्दाखेरि चाहिँ रोग लाग्यो भने त्यो रोग निवारण गर्नका लागि औषधम औषधि सेवन गर्नुपर्छ। पथ्यमाहारम पथ्य राम्रो प्रकारको चाहिँ पोषणले युक्त भएको र पच्ने किसिमको आहार। तैलाभ्यङ्गम भनेको विभिन्न प्रकारका वनस्पतिहरूबाट निर्माण गरिएको तैलाभ्यङ्ग, मालिस आदि कर्महरू र तैला अभ्यङ्ग स्नान, यसलाई अभ्यङ्ग स्नान भनिन्छ। चाहिँ मन्त्रपूर्वक औषधिहरूबाट स्नान गर्ने र प्रतिश्रयम भनेको आराम, रोगीलाई ग्रहका दोषबाट भए लागेको रोग छ भने त्यस्तो रोगीलाई आराम दिनुपर्छ। रोगीभ्य श्रद्धया दद्यात, श्रद्धापूर्वक विश्वासपूर्वक दिनुपर्दछ, निश्चित पनि रोगीको रोग शान्त हुन्छ भनेर चर्चा गरिएको छ। र आज हामी शुक्रको दोष निवारण गर्नका लागि के कस्ता किसिमका वनस्पतिहरू चाहिन्छन् त्यो विषयमा चर्चा गरौँ। र त्योभन्दा पहिला के जानौँ भने शुक्रको ग्रह दोष हुँदाखेरि कस्ता कस्ता किसिमका रोग लाग्दछन्। सामान्यतया शुक्रको दोषमा पाण्डु श्लेष्म मरुद प्रकोप नयन व्यातति तन्द्रिश्रमम गुह्या श्यामय मूत्र कृच्छ मदन व्यातन्ति शुक्लस्तुतिः वासस्त्री कृषिदेह कान्ति विहितम शोभामयं योगिभि यक्षम मातृगणात् भयं प्रियसुहृद भङ्गम सित सूचयेत भनेर शास्त्रमा वर्णन गरिएको छ। ज्योतिष ग्रन्थहरूले, निबन्ध ग्रन्थहरूले पनि यो कुरा भनेका छन्। पाण्डुरोग अर्थात् एनिमिया जस्ता रक्त अल्पता, व्हाइट ब्लड सेल्समा आउने समस्या, रेड ब्लड सेल्समा आउने समस्या, यिनीहरूको कमी शुक्रको दोषमा हुन्छ। त्यस्तै वातजनित वायुजनित रोगहरू सबै हुन्छन्, कफजनित विकार पनि हुन्छ र शुक्रको समस्या भयो, शुक्रको चाहिँ अशुभ भयो र त्यो प्रारब्धवशात शुक्रले अशुभ समय प्रदान गर्यो भने नेत्र विकार, आँखामा समस्या आउन थाल्दछ। त्यस्तै मूत्र विकार, पिसाबमा विभिन्न प्रकारका समस्याहरू आउन थाल्दछन्। त्यस्तै अतिमूत्रता, धेरै पिसाब लागिरहने समस्या जुन छ यो शुक्रको कारणले हुन्छ। त्यसैले शुक्र शान्ति गरेर शुक्र सम्बन्धी भोजनहरू गर्यो भने यो अतिमूत्रता, धेरै पिसाब लागिरहने समस्या समाधान हुन्छ। मूत्राघात, रोकी रोकी जुन पिसाब आउँदछ, प्रोस्टेट जस्ता समस्याहरू जुन छन् यो पनि शुक्रको दोषले हुन्छ। प्रमेह रोगहरू, मधुमेहका विभिन्न प्रकारका प्रमेहजनित रोगहरू जति छन्, पिसाबसँग जोडिएका, मूत्रविकार र रगतसँग जोडिएका रोगहरू पनि शुक्रको समस्या हुँदाखेरि शुक्र ग्रहको दोषका कारणले हुन्छ। त्यस्तै जननेन्द्रिय सम्बन्धी रोग अर्थात् हाम्रा यौनाङ्गसँग सम्बन्धित रोगहरू, पुरुष र स्त्री सबैका जननेन्द्रियसँग सम्बन्धित सबै रोग शुक्रका दोषका कारणले लाग्दछ। मूत्रकृच्छ, रोकी रोकी पिसाब आउने, कम पिसाब लाग्ने जुन समस्या छ यो पनि शुक्रकै कारणले हुन्छ। र ग्रह अनुकूल भएका बेला गरिएको अति मैथुन अर्थात् स्त्री पुरुषको सहवास जुन छ त्यो अति सहवासका कारणले गर्दाखेरि हुने जुन कान्तिहीनता छ, तेजको हीनता छ, त्यो पनि शुक्रकै कारणले गर्दाखेरि हुन्छ, शुक्रकै दोषले हुन्छ। त्यस्तै चाहिँ मैथुनमा असमर्थता अर्थात् यौन सम्बन्धमा अत्यन्तै असमर्थता रह्यो भने यो पनि शुक्रका कारणले हुन्छ। र वीर्यस्राव हुने, सामान्य चिन्तन गर्दाखेरि, सामान्य स्त्री पुरुषहरू देख्दाखेरि, सामान्य चाहिँ अलिकति मोह भङ्ग हुनासाथ जुन चाहिँ वीर्यस्राव हुन्छ, वीर्यपात हुन्छ अथवा स्वप्नदोष आदि हुन्छ, यो शुक्रको दोषले हुन्छ। शीघ्र पतनको समस्या पनि शुक्रकै कारणले हुन्छ र अधिक मैथुनबाट हुने कान्तिहीनता पनि शुक्रकै कारणले हुन्छ। क्षयरोग, त्यस्तै अरू पनि विभिन्न प्रकारका गुप्त रोग र मादक पदार्थहरू।
चाहिँ जाँड रक्सी आदि इत्यादि मदिरा आदि सेवनबाट र विभिन्न प्रकारका धुम्रपान र मद्यपानबाट हुने जुन समस्या छ त्यस्ता किसिमका समस्या पनि शुक्रकै कारणले गर्दाखेरि हुन्छन्। तपाईँ कोही पनि व्यक्ति मद्यपान गर्दछ, धुम्रपान गर्दछ र त्यसको प्रतिकूलता प्रायः छ जब शुक्र दुर्बल बनेको हुन्छ त्यो समयमा हुन्छ, अथवा शुक्रको अधिकताका कारणले गर्दाखेरि त्यस किसिमको चाहिँ मद्यपान, धुम्रपान आदिबाट हुने समस्याहरू, लिभरको समस्या, ग्यासको समस्या, अल्सरको समस्या, पाइल्स जस्ता समस्याहरू पनि शुक्रबाट हुने गर्दछन्। त्यस्तै स्त्रीहरूको प्रदर रोग जुन छ, श्वेत प्रदर, रक्त प्रदर जस्ता, जसलाई लिकोरिया भनिन्छ, यी रोगहरू हुन्छन्। मधुमेह रोग पनि हुन्छ र चाहिँ गर्भाशयसँग जोडिएका रोगहरू, स्त्रीको गर्भाशयसँग जोडिएका रोगहरू शुक्रको प्रतिकूलतामा हुने गर्दछन्। त्यस्तै आवेग र उद्वेगसँग सम्बन्धित रोग, भूत प्रेत लाग्यो, भूत आयो, प्रेत लाग्यो मलाई भन्ने डर र माता उत्रिन भनेर आफूलाई सर्वसमर्थ छु भन्ने जस्तो किसिमका चाहिँ समस्याहरू जब शुक्रको प्रतिकूलता हुन्छ, शुक्र बिग्रिएपछि त्यस किसिमको चाहिँ रोगहरू बढ्दछ। यसलाई यक्षी मातृगणाद भयम भनेर चाहिँ भन्दछ। यक्ष, यक्षिणी साधना, मातृ साधना, माता उत्रिएको जस्ता कुराहरू जुन छन् त्यस्ता कुराहरू पनि शुक्रको दुर्बलतामा अथवा शुक्रको चाहिँ अनुकूलता प्रतिकूलता जेमा पनि हुनसक्छ। हामी ग्रह धेरै पावरफुल हुँदा पनि बिगार्दछन्, ग्रह अत्यन्तै कमजोर हुँदा बिग्रिन्छन्, कहिलेकाहीँ ग्रह पावरफुल हुँदा राम्रो पनि गर्छन्, कहिलेकाहीँ ग्रहहरू एकदमै कमजोर हुँदा राम्रो पनि गर्छन्। त्यो भनेको तत्कालिक ग्रहको स्थितिलाई हेर्नुपर्ने विशेष अध्ययन छ। यसरी चाहिँ आवेग, उद्वेग, भ्रम, मलाई माता उत्रेकी छन्, मलाई चाहिँ यक्षिणी आदि इत्यादिका छन्, स्पष्ट रूपले भनिएको छ। यो चाहिँ केरलीय ज्योतिषमा विशेष वर्णन गरिएको छ। यक्षी मातृगणात् भयम प्रिय सुहृद भङ्गम सित सूचयेत। अनि मित्रतामा समस्या आउँदछ। जब शुक्र समस्या हुन्छ पार्टनरसिपको व्यापार बिग्रिन्छ, शुक्रको समस्यामा मित्रहरूसँग द्वेष हुन्छ, मित्रहरूसँग टाढिनु पर्दछ, मैत्री भङ्ग हुन्छ व्यक्तिहरूबिचमा र व्यक्ति एक्लै एक्लै हिँड्नुपर्ने परिस्थिति पनि आउँदछ। शुक्रका यस किसिमका रोगहरूलाई समाधान गर्नका लागि मन्त्र जप आदि त छँदैछन्, व्रत उपवास, संयम नियम, मनोनिग्रह, मनलाई कन्ट्रोल गर्नुपर्ने कुराहरू त छँदैछन्। यस पछाडि हामी ग्रहको स्नान विधि चर्चा गर्दैछौँ। यो एउटा अमोघ र सिद्ध परम्परा हो जुन विभिन्न प्रकारका वस्तुहरूले स्नान गर्ने। त्यसरी नै जसरी अरू ग्रहहरूको हामी शान्ति गर्दाखेरि राम्रो प्रकारको स्वर्णम्बा राजतम्बापि ताम्रम मृण्मयमे भवा, सुनको होस् अथवा चाँदीको होस्, तामाको सही, छैन भने माटाको नै सही, त्यो माटाको घडामा कलशमा राम्रो प्रकारको नदीको जल, सङ्गमको जल अथवा राम्रो ठाउँको जल राख्ने र त्यस पछाडि एला मनशिला चैव सुवृक्ष मूलमेव च केसरम च समायुक्तम शुक्र शान्ति प्रशस्यते। एला भनेको अलैँची, अलैँची सुकमेल, जसलाई हामी सुकमेल भन्दछौँ, यो अलैँचीलाई एला भनेर भनिन्छ। सुकमेललाई कुटेर पाउडर गरेर त्यो कलशको जलभित्र राखिदिनुपर्छ। त्यस्तै मनशिला भन्ने यो एउटा खनिज हो। यो खनिज सिमरिक जस्तै नै एक किसिमको खनिज हो, गन्धक सिमरिक जसरी निस्किन्छन् हो यो मनशिला अत्यन्तै ठुलो औषधि बन्दछ। यसले वीर्य वृद्धि गर्दछ, यस तेज वृद्धि गर्दछ। यसको सेवन गर्ने विधि पनि छ। मनशिलालाई त्यो कलशभित्र पाउडर बनाएर धुलो बनाएर राख्नुपर्छ। सुवृक्ष मूलमेव च, आयुर्वेदाचार्यहरूले सुवृक्ष भनेर दुईटा वृक्षलाई भनेको छ। पहिलो डुम्री, जसलाई हामी डुम्री भनेर भन्दछौँ हाम्रो चाहिँ सामाजिक लौकिक भाषामा। यो डुम्रीको मूल, वृक्ष मूल, औषधीय वस्तुमा मूल भनिन्छ। त्यसको जरा अथवा श्रीखण्डलाई पनि सुवृक्ष भनिन्छ। सेतो श्रीखण्डको जरालाई लिएर त्यसलाई कुटेर त्यसलाई धुलो अथवा द्रव बनाएर त्यो कलशभित्र राख्नुपर्दछ। अनि केसर, कश्मीरको केसर सर्वोत्तम मानिन्छ र केसरलाई त्यस कलशभित्र राखेर शुक्रको मन्त्र, शुक्रका विशेष प्रकारका मन्त्रहरू जप गरेर अनि त्यो मन्त्रले अभिपूरित भएको, तर त्यो मन्त्रले अभिपूरित भएको औषधि, मन्त्रले भरिएको परिपूर्ण भएको त्यो औषधिलाई अनि शुक्रका मन्त्रहरूद्वारा, पुरुषोक्तका मन्त्रहरूले चाहिँ ब्राह्मणहरूले त्यो रोगीलाई स्नान गराइदिनु पर्दछ। यसो गर्दाखेरि शुक्रको दोष निवारण हुन्छ। आजलाई हामीले शुक्र शान्तिको औषधीय चिकित्सा र शुक्रको चाहिँ कमजोर परिस्थितिमा शुक्र ग्रह बिग्रिँदाखेरि कस्ता कस्ता रोग लाग्दछन् यो विषयमा चर्चा गर्यौँ। हामी फेरि अर्को ग्रहसँग सम्बन्धित र त्यसको ग्रह शान्तिको विषयसँग सम्बन्धित चर्चा गर्ने नै छौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।